सिन्धुलीको मरिण गाउँपालिकामा स्थानिय तह र मानव अधिकार प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोग हेटौँडाको सहकार्य, स्वाधीन खबर पत्रिकाको समन्वय तथा मरिण गाउँपालिकाको आयोजनामा कार्यक्रम भएको हो। मरिण गाउँपालिकाका उपाध्यक्ष विमला माझीको अध्यक्षता तथा राष्ट्रिय मानव अधिकार आयोग बागमती प्रदेश कार्यालयका उपसचिव पवन कुमार भट्टको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बालबालिकाको हक, महिला अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनी व्यवस्था, श्रम रोजगार तथा सामाजिक सुरक्षा, सामाजिक न्याय, खानेपानी तथा सरसफाई, लक्षित वर्गको संरक्षण, सशक्तिकरण र विकासको बारेमा छलफल भएको थियो। यस्तै कार्यक्रममा कानुनी सुधार र न्याय प्रशासन, मानव अधिकार शिक्षा, सिफारिस तथा संयुक्त राष्ट्र सङ्घीय निकायका सिफारिस सुझाव कार्यान्वयन कि हिरासत तथा कारागार सुधार, स्थानीय सरकारको भूमिका लगायत अन्य विभिन्न विषयमा छलफल गरिएको थियो। कार्यक्रममा मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दास, राष्ट्रिय मानव अधिकार आयोग बागमती प्रदेशका मानव अधिकार अधिकृत रबिन घिमिरे, वडा नम्बर 4, 6 र 7 का वडा अध्यक्षहरू लगायतका जनप्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय लगायतको उपस्थिति रहेको थियो।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।